के तपाईँलाई थाहा छ, नेपालमा 16,000 करोड कमाउने बैंक छ? आजको भिडियोमा म तपाईँलाई नेपालका शीर्ष 10 ब्याङ्कहरूको टोटल पुँजी, आम्दानीको स्रोत र एक एक डिटेल तपाईँलाई बताउने छु। र कुर्सीको पेटी बान्नुहोला, किनकि नम्बर 2 र नम्बर 1मा पर्ने ब्याङ्कले तपाईँलाई अचम्म पार्नेछ। यदि तपाईँ ब्याङ्किङ र लगानीमा रुचि राख्नुहुन्छ भने यो भिडियो तपाईँको लागि अनिवार्य छ। सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, किनभने हामीले यहाँ नेपालका टप 10 रिचेस्ट ब्याङ्कको सम्पूर्ण तथ्याङ्क र अनुसरण विवरण समावेश गरेका छौँ। Let's start the video, guys. Welcome to top 10 richest bank in Nepal. Please subscribe and support our channel. Number 10मा रहेको छ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड। लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको स्थापना लक्ष्मी ब्याङ्क लिमिटेड र सनराइज ब्याङ्क लिमिटेडको मर्जरपछि भएको हो। यी दुवै ब्याङ्क आआफ्नो समयमा सशक्त, ग्राहक मैत्री र विस्तारोन्मुख ब्याङ्कका रूपमा परिचित थिए। मर्जरपछि बनेको नयाँ ब्याङ्कले पुँजी, प्राविधि, मानव संसाधन र ग्राहक आधारलाई एकीकृत गर्दै आफूलाई अझ प्रतिस्पर्धी बनाएको छ। कुल सम्पत्ति र बजार मूल्य। नेप्सेको सूचीकृत तथ्याङ्क अनुसार लक्ष्मी सनराइज ब्याङ्कको मार्केट क्यापिटलाइजेसन करिब 30 अर्ब रुपैयाँको आसपास रहेको छ। यस ब्याङ्कको फिचरहरू: retail banking, SME financing, house loan, education loan जस्ता क्षेत्रमा ब्याङ्कको उल्लेखनीय उपस्थिति छ। कर्जा वितरण गर्दा रिस्क म्यानेजमेन्टमा विशेष ध्यान दिइन्छ, जसका कारण नन पर्फर्मिङ लोन एनपिएल दर पनि नियन्त्रणमै रहेको छ। शाखा सञ्जाल र पहुँच। लक्ष्मी सनराइज ब्याङ्कको देशभर 150 प्लस शाखा, 200 plus ATM, mobile banking, internet banking, QR payment जस्ता सेवाहरू उपलब्ध छन्। डिजिटल ब्याङ्किङ र प्रविधि। आजको युगमा ब्याङ्कको मूल्य केवल भवन र पुँजीले होइन, प्रविधि र डिजिटल क्षमताले पनि निर्धारण गर्छ। लक्ष्मी सनराइज ब्याङ्कले मोबाइल एप सुधार, faster transaction system, digital KYC, online loan application जस्ता क्षेत्रमा निरन्तर काम गरिरहेको छ। नम्बर 9मा रहेको छ प्रभु ब्याङ्क लिमिटेड। प्रभु ब्याङ्कले रेमिटान्स बेस्ड ब्याङ्किङबाट आफ्नो यात्रा सुरु गरेको थियो र आज आएर यो एक पूर्ण कमर्सियल ब्याङ्कको रूपमा स्थापित भएको छ। ब्याङ्कको मुख्य शक्ति भनेको ग्रामीण र सेमी अर्बन क्षेत्रमा गहिरो पहुँच हो, जहाँ धेरै ब्याङ्कहरू पुग्न सकेका छैनन्। देशभर फैलिएको ठूलो शाखा सञ्जाल, एक्सटेन्सन काउन्टर र एजेन्ट ब्याङ्किङ प्रणाली मार्फत प्रभु ब्याङ्कले लाखौँ ग्राहकलाई सेवा दिइरहेको छ। विशेष गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको रेमिटान्स फ्लो यस ब्याङ्कको मुख्य ब्याकबोन हो। प्रभु ब्याङ्कको प्रमुख आम्दानीको स्रोतहरू: remittance service, SME loan, retail banking, trade finance, government link transaction। Digital banking पक्षमा पनि ब्याङ्कले पछिल्ला वर्षहरूमा सुधार देखाएको छ। यद्यपि टप प्राइभेट ब्याङ्क जत्तिकै एडभान्स नभए पनि bank to intermediate level coverage राम्रो छ। ब्याङ्कको रिस्क प्रोफाइल हेर्दा मर्जरको कारण केही समयमा नन पर्फर्मिङ लोन दबाब देखिए पनि पछिल्ला रिपोर्टहरूमा ग्रेजुअल इम्प्रुभमेन्ट देखिएको छ। एस्टिमेट भ्यालुएसन लगभग 35 अर्ब रुपैयाँ। Bank charter expansion focused, mass oriented। यही कारणले गर्दा प्रभु ब्याङ्क लिमिटेडलाई हामीले नौौँ स्थानमा राखेका छौँ। प्राइम कमर्सियल ब्याङ्क। ब्याङ्कको इतिहास र पहिचान। प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको स्थापना विक्रम सम्वत 2058 सालतिर भएको थियो। त्यो समय नेपालको ब्याङ्किङ क्षेत्र अझै विकासको प्रारम्भिक चरणमै थियो। प्राइम ब्याङ्कले सुरुदेखि नै सेफ ब्याङ्किङ, ब्यालेन्स्ड ग्रोथ भन्ने सोच अपनायो। सुरुवातमा सीमित शाखा, सीमित सेवा र मुख्य रूपमा कर्पोरेट र ट्रेड फाइनान्समा केन्द्रित ब्याङ्क आज विस्तार हुँदै देशभर 200 भन्दा बढी शाखा, 200 भन्दा बढी एटिएम र लाखौँ ग्राहकसम्म पुगेको छ। मार्केट क्यापिटलाइजेसन। नेप्सेमा सूचीकृत ब्याङ्कहरूको मूल्याङ्कन गर्दा प्राइम कमर्सियल ब्याङ्क लगातार माथिल्लो समूहमा देखिन्छ। प्राइम कमर्सियल ब्याङ्कको मार्केट क्यापिटलाइजेसन लगभग 83 अर्ब नेपाली रुपैयाँ रहेको छ। आम्दानीको स्रोत। प्राइम कमर्सियल ब्याङ्कको आम्दानी एकै क्षेत्रमा निर्भर छैन। यसका मुख्य आम्दानीका स्रोतहरू interest income, trade finance, corporate lending, rental loans, remittance and service fees हो। यसको बिजनेस मोडल। प्राइम कमर्सियल ब्याङ्कको व्यवसाय मोडल ब्यालेन्स्ड ब्याङ्किङमा आधारित छ। Retail banking, SME lending, corporate banking, trade finance, digital banking, ATM and card services। र प्राइम कमर्सियलको डिजिटल ब्याङ्किङमा पनि धेरै अत्याधुनिक सेवा आएको छ, जस्तै कि mobile banking, internet banking, QR payment, card services, online fund transfer। Number 7मा रहेको छ हिमालयन ब्याङ्क लिमिटेड। हिमालयन ब्याङ्क लिमिटेडको स्थापना 1993मा भएको हो। यस ब्याङ्कको सुरुवातदेखि नै एउटा स्पष्ट सोच थियो, low risk, high trust banking। Bank of Scotland युकेसँगको प्रारम्भिक पार्टनरसिपले यस ब्याङ्कलाई अन्तर्राष्ट्रिय क्रेडिबिलिटी दियो। नेटवर्क र ग्राहक। हिमालयन ब्याङ्कको शाखा सङ्ख्या अन्य मास ब्याङ्क जत्तिकै ठुलो छैन, तर 180 प्लस शाखा, 250 plus ATM, high value individual and corporate client। यस ब्याङ्कको ग्राहक आधार क्वालिटी फोकस छ। कर्जा प्रवाह मुख्यतया corporate lending, trade finance, select retail loans। Market capitalization। NEPSE डाटा अनुसार हिमालयन ब्याङ्क लिमिटेडको मार्केट क्यापिटलाइजेसन 70 अर्ब रुपैयाँ रहेको छ। बिजनेस मोडल: एचबिएलको model conservative lending, strong compliance, stable profitability, high trust governance। Digital ब्याङ्किङमा विस्तार भइरहेको छ, तर अत्याधिक जोखिम नलिने नीति कायम छ। नम्बर 6मा रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड। एभरेस्ट ब्याङ्क लिमिटेडको स्थापना सन् 1994मा भएको हो। यो ब्याङ्कको सबैभन्दा ठुलो शक्ति भनेको यसको इन्टरनेसनल पार्टनरसिप हो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कसँगको दीर्घकालीन सहकार्य। यस साझेदारीले गभर्नेन्स, कम्प्लियन्स, ट्रेजरी म्यानेजमेन्ट र रिस्क कन्ट्रोलमा अन्तर्राष्ट्रिय स्तर कायम राख्न मद्दत गरेको छ। शाखा सञ्जाल र पहुँच: इबिएलले क्वान्टिटीभन्दा क्वालिटी एक्सपेन्सनमा ध्यान दिएको छ। 200 प्लस शाखा, 250 plus ATM, strong corporate and retail mix। यस ब्याङ्कको उपस्थिति प्रमुख सहर र व्यापारिक केन्द्रमा केन्द्रित छ, जसले हाई भ्याल्यु ट्रान्जेक्सन बढाउँछ। यो ब्याङ्कको कर्जा प्रवाह: corporate and trade finance, SME lending, select retail loans। Market capitalization: नेप्सेको पछिल्लो तथ्याङ्क अनुसार एभरेस्ट ब्याङ्क लिमिटेडको मार्केट क्याप 75 अर्ब रुपैयाँ रहेको छ। बिजनेस मोडल: इबिएलको model conservative lending, strong treasury operation, compliance first culture, gradual digital expansion, mobile banking, internet banking र कार्ड सर्भिसमा निरन्तर सुधार भइरहेको छ। नम्बर 5मा रहेको छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेड, एनआइएमबी। एनआइएमबीको निर्माण नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड र मेगा ब्याङ्क लिमिटेडको मर्जरपछि भएको हो। यो मर्जरले क्यापिटल बेस मजबुत बनायो, ब्रान्च नेटवर्क तीव्र रूपमा विस्तार गर्यो, कोर्पोरेटिभ कन्फिडेन्स बढायो। नेटवर्क र पहुँच: मर्जरपछि एनआइएमबीको पहुँच उल्लेखनीय रूपमा बढेको छ। 300 प्लस शाखा, 350 plus ATM, nation wide presence। यसले रिटेल, एसएमई र कोर्पोरेट तिनै सेगमेन्टमा ब्याङ्कलाई बलियो बनाएको छ। कर्जा वितरण: large corporate financing, infrastructure and hydro power, SME and retail lending, diversified loan पोर्टफोलियोले risk spread राम्रो बनाएको छ। मार्केट क्यापिटलाइजेसन: नेप्से अनुसार नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडको मार्केट क्याप 90 अर्ब रुपैयाँ रहेको छ। Business model: universal banking, large scale corporate deals, digital plus branch synergy, strong capital adequacy। Digital ब्याङ्किङमा aggressive expansion भइरहेको छ, application, QR, online trade services। Number 4मा रहेको छ एनआइसी एसिया ब्याङ्क लिमिटेड। एनआइसी एसिया ब्याङ्कको स्थापना एनआइसी ब्याङ्क र ब्याङ्क अफ एसियाको मर्जरपछि सन् 2013तिर भएको थियो। मर्जरपछि ब्याङ्कको रणनीति एकदम स्पष्ट थियो, मास ब्याङ्किङ एन्ड स्टेबिलिटी। यसले कोर्पोरेट मात्र होइन, सामान्य नागरिक, साना व्यापारी, किसान र एसएमईलाई पनि मुख्य लक्ष्य बनायो। शाखा सञ्जाल: एनआइसी एसियाको सबैभन्दा ठुलो शक्ति यसको नेटवर्क हो। 360 प्लस शाखा, नेपालको सबभन्दा धेरै, 500 प्लस एटिएम, लगभग हरेक पालिका र मुख्य बजारमा उपस्थिति। यसले डिपोजिट मोबिलाइजेसनलाई अत्यन्त बलियो बनाएको छ। कर्जा प्रवाह: SME and micro lending, retail loan, select corporate exposure। Market capitalization: नेप्सेको पछिल्लो डाटा अनुसार एनआइसी एसिया ब्याङ्क लिमिटेडको मार्केट क्याप 100 अर्ब रुपैयाँ रहेको छ। यसले बजारमा एनआइसीलाई too big to ignore bank बनाएको छ। बिजनेस मोडल: एनआइसी एसियाको model high volume retail banking, mass deposit collection, technology driven service, aggressive market penetration, mobile banking, QR payment, online account opening जस्ता सुविधाले युवा पुस्ता आकर्षित गरेको छ। नम्बर 3मा रहेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेड। Standard chartered bank नेपालको स्थापना 1987मा भएको थियो। यसको मूल कम्पनी स्ट्यान्डर्ड चार्टर्ड पिएलसी युके, 160 प्लस वर्षको ब्याङ्किङ लिगेसी रहेको छ। नेपालमा यस ब्याङ्कले सुरुदेखि नै फरक बाटो रोज्यो, corporate and institutional banking only। सीमित शाखा तर उच्च मूल्य। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपालसँग केवल 20देखि 30 शाखा, सीमित एटिएम, तर प्रत्येक शाखाबाट कारोबार अरू ब्याङ्कभन्दा धेरै गुणा ठुलो रहेको छ। यस ब्याङ्कको ग्राहक multinational companies, large Nepali conglomerates, diplomatic and institutional clients। आम्दानी र नाफा: एससिबी नेपालको विशेषता extremely high profit per branch, low NPL, नेपालको सबैभन्दा कम मध्ये, strong forex and treasury income। यसको आरओई, रिटर्न अन इक्विटी, प्राय इन्डस्ट्रियल एभरेजभन्दा माथि हुन्छ। मार्केट क्यापिटलाइजेसन: नेप्से अनुसार स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल लिमिटेडको मार्केट क्याप 115 अर्ब रुपैयाँ रहेको छ। यसको बिजनेस मोडल: एससिबी नेपालको model corporate lending, trade finance, treasury and forex, investment advisory, high net worth client services। Retail क्राउडबाट टाढा रहँदा रिस्क कन्ट्रोल अत्यन्त बलियो छ।
नम्बर 2मा रहेको छ नाबिल ब्याङ्क लिमिटेड। नाबिल ब्याङ्क लिमिटेडको स्थापना 1984मा भएको थियो। नेपालको पहिलो प्राइभेट सेक्टर कमर्सियल ब्याङ्क। यसले नेपालमा मोडर्न ब्याङ्किङको सुरुवात गर्यो। ATM, credit card, internet banking network र पहुँच। नाबिल ब्याङ्कले अनकन्ट्रोल्ड एक्सपेन्सन होइन, स्ट्रेटेजिक एक्सपेन्सनमा विश्वास गर्छ। 260 प्लस शाखा, 320 plus ATM, strong presence in urban plus commercial hubs। यसको फोकस क्वालिटी भन्दा हाई भ्याल्यु कस्टमरमा बढी छ। कर्जा प्रवाह, large corporate lending, infrastructure and hydro power, trade finance, select retail and SME loans। यस ब्याङ्कको मुख्य शक्ति high interest income, strong fee and commission income, consistent yearly profit। नाबिलको net profit प्राय इन्डस्ट्रीको टप टूभित्र पर्छ। मार्केट क्यापिटलाइजेसन। नेप्सेको पछिल्लो डाटा अनुसार नाबिल ब्याङ्क लिमिटेडको मार्केट क्याप 140 अर्ब रुपियाँ रहेको थियो। यो मूल्यले बजारले नाबिललाई most reliable private bank in नेपालको रूपमा पुष्टि गरेको छ। Business model: premium corporate banking, conservative risk management, strong treasury operations, controlled retail expansion, advanced digital banking। Number 1मा रहेको छ global IME bank limited. Global IME bank लिमिटेडको स्थापना 2065 सालमा भएको हो, तर यसको वास्तविक शक्ति आयो धेरै ठुला मर्जरपछि। ग्लोबल आइएमई, आइएमई ब्याङ्क, जनता ब्याङ्क लगायतका संस्थाहरू गाभिएपछि नेपालको सबैभन्दा ठुलो नेटवर्क। आज ग्लोबल आइएमई ब्याङ्कसँग 350 प्लस शाखा, 500 plus ATM, mega infrastructure project, hydro power and energy, large corporate financing, SME and retail lending। यस ब्याङ्कको income mix: interest income, remittance, trade finance, digital transaction fee। यसको मार्केट क्यापिटलाइजेसन। नेप्सेको पछिल्लो तथ्याङ्क अनुसार ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको मार्केट क्याप 160 अर्ब रुपियाँ रहेको छ। यसको business model: universal banking, mass plus corporate banking, remittance driven growth, digital plus branch hybrid model। यसलाई नेपाल राष्ट्र ब्याङ्कले पनि सिस्टमिकली इम्पोर्टेन्ट ब्याङ्कको रूपमा हेर्ने गर्दछ। आज हामीले हेरेका ब्याङ्कहरूले देखाउँछ कि स्थिरता, दीर्घकालीन योजना, डिजिटल इनोभेसन र ग्राहक सेवा कति महत्त्वपूर्ण छन्। कुन ब्याङ्क तपाईँलाई सबैभन्दा प्रभावकारी लाग्यो? कुन ब्याङ्कमा तपाईँले लगानी गर्न चाहनुहुन्छ? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र तपाईँको खाता कुन ब्याङ्कमा छ, कमेन्ट गर्नुहोस्, तपाईँलाई मनपर्ने ब्याङ्क र कारण, र च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि तपाईँ नेपालका ब्याङ्किङ, लगानी र वित्तीय समाचारहरू समयमै पाउनुहोस्। याद राख्नुहोस्, ब्याङ्क मात्र पैसा राख्ने ठाउँ होइन, भविष्य बनाउने माध्यम हो। तपाईँको लगानी र वित्तीय निर्णयका लागि सही जानकारी पाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।